देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
पुण्यजी, स्वागत छ यहाँलाई लाइट नेपाल अनलाइन।
धन्यवाद।
यतिखेर नेकपा मालेका केन्द्रीय पोलिट ब्युरो केन्द्रीय सदस्य लगायत सम्पूर्ण तपाईहरू सबै नेकपा एमालेमा एकीकृत हुनुभएको छ। के छ यसको, किन यसरी एकीकृत हुनुभयो?
अहिले समसामयिक राष्ट्रिय राजनीतिमा यसले एउटा तरङ्ग ल्याइरहेको छ कि हामी केही समय अगाडि नेकपा मालेमा रहेका सयौं नेता कार्यकर्ताहरू, हामी पोलिट ब्युरो सदस्य, केन्द्रीय समिति सदस्य र सयौं अरू नेता कार्यकर्ताहरू नेकपा एमालेमा एकीकृत भएका छौँ। त्यो एकीकरण यस मानेमा पनि अपरिहार्य थियो कि राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सङ्गीन मुद्दा लिएर हामी नेपाली जनताको बीचमा गइरहेका थियौँ। जनताको गाँसबास, कपास, स्वास्थ्य, शिक्षा, सुरक्षा, छाना नाना र खानाको समस्या समाधान गर्नको निम्ति हामीले कमिटमेन्ट गरेका थियौँ। त्यो कमिटमेन्ट पुरा गर्नको निम्ति नेपाली जनताको बीचमा जानुपर्ने, विन ओभर गर्नुपर्ने, हामीले विजय प्राप्त गर्नुपर्ने, बहुमतको सरकार दिनुपर्ने र त्यसमार्फत नेपाली जनतालाई हामीले एउटा परिवर्तनको झलक देखाउनु पर्ने आवश्यकता थियो। त्यो ऐतिहासिक आवश्यकतालाई बोध गरेर हामी वास्तवमै भन्ने हो भने नेकपा माले एउटा राष्ट्रवादी पार्टी हुँदाहुँदै, त्यसका नीति सिद्धान्त विचार कार्यक्रमहरू सही हुँदाहुँदै हामीले हठात होइन, बडो विचार गरेर सोच दृढतापूर्वक हामीले सोचेर नेकपा एमालेमा एकीकृत भएका हौँ। र मलाई लाग्छ धेरै कुरा डिफ्रेन्सेस पनि छैन नेकपा एमाले र नेकपा मालेको बिचमा। त्यस्तो शब्दहरूको त्यस्ता खेल बाहेक खासै डिफ्रेन्सेसहरू पनि छैन। वास्तवमा हाम्रो चाहना के थियो भने हामी चाहन्थ्यौँ नेकपा मालेका आदरणीय महासचिव कमरेड सीपी मैनालीज्यू, उहाँसहित हामी एकताबद्ध हौँ, हामीले इतिहासले सुम्पिएको त्यो कार्यभार पुरा गर्न सकौँ भन्ने हाम्रो चाहना थियो। हामीले पोलिट ब्युरोको बैठकमा निकै प्रयत्न पनि गऱ्यौँ। हामी केही पोलिट ब्युरो सदस्यहरूले के भन्यौँ भने कमसेकम अहिले सूर्य चिन्ह लिएर चुनावी तालमेल गरौँ, चुनावी तालमेलको आधारमा वामपन्थी गठबन्धन बनाऔँ, त्यसपछि वैचारिक दूरीहरू घटाउँदै हामी नेकपा एमाले र नेकपा मालेको बीचमा पार्टी एकीकरण गर्नुपर्छ। त्यो माहौल तपाईँले बनाउनुपर्छ। नेपाली समाजको आर्थिक, राजनीतिक, सामाजिक रूपान्तरणको निम्ति तपाईँले जुन ढङ्गको भूमिका खेल्नुपर्छ, हिजो यो पार्टी निर्माणको निम्ति हाम्रा अहिले पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओली, स्वर्गीय मदन भण्डारी, माधव नेपाल, त्यसै गरी तपाईँको पनि एकदमै ठुलो भूमिका छ। त्यसकारणले गर्दाखेरि तपाईँले कृपया हाम्रो नेतृत्व गरिदिनुहोस् भनेर हामीले आह्वान गऱ्यौँ। उहाँले पटक्कै सुनवाई गर्नु भएन। यस्तो स्थिति आयो कि हामीले वास्तवमा एउटा निर्णय गर्नै पर्यो। त्यो निर्णय के हो भने, अब वास्तवमा भन्ने हो भने तपाईँलाई थाहा छ, क्रिस्टियानो रोनाल्डोले पनि गोल गर्नको लागि जमिन चाहिन्छ, फुटबल ग्राउन्ड चाहिन्छ। जतिसुकै भेटरान खेलाडी भए पनि उसले गोल गर्नको निम्ति जुन ढङ्गको एउटा ग्राउन्ड को माग गर्छ, त्यसै गरी हामीले पनि सङ्गठनको आधारमै नेपाली जनताको बिचमा जाने हो। त्यसकारण त्यो सङ्गठनको बेस नभइसकेपछि हामी बाध्य भएर नेकपा मालेका साथीहरू, धेरै साथीहरूले एउटा फैसला लियौँ। त्यो फैसला भनेको नेकपा एमालेमा एकीकृत हुनुपर्छ। अब चुनावपछि धेरै ढिलो हुन्छ, किनभने थ्रेसहोल्डको आधारमा नेकपा माले कहीँ कतै सिटहरू हासिल गर्ने सम्भावना थिएन। हो, हामीले भने अनुसार यदि वास्तवमा महासचिव कमरेडले त्यो निर्णय लिनुहुन्थ्यो, तालमेल हुन्थ्यो, सूर्य चिन्हको आधारमा चुनाव लडिन्थ्यो भने कोही बात थिएन। हामीलाई पनि यति चाँडै हतार गर्नुपर्ने आवश्यकता थिएन। हामी पनि धैर्यतापूर्वक तालमेल मार्फत पार्टी एकीकरणको माहौल, वामपन्थी गठबन्धनको एउटा बडो सुन्दर दृश्यलाई प्रतीक्षा गरिरहेका थियौँ। तर त्यस्तो स्थिति भएन। तपाईँलाई थाहा छ, हाम्रा केही साथीहरू जस्तो हिक्मतजी, गङ्गाजी, आयन्द्रजी लगायतका केही कमरेडहरूलाई कारवाही गरियो। कारवाही गरिसकेपछि पिपिएम सिसिएम साथीहरूलाई कारवाही गरिसकेपछि वास्तवमा कम्युनिस्ट पार्टीको जनवादी केन्द्रीयताको नर्म्स एन्ड भ्यालुज अनुसार स्पष्टीकरण लिनु पर्थ्यो। त्यसपछि अनुशासन आयोगले केही चिजहरू, केही कामहरू गर्नु पर्थ्यो। त्यो नगरिकन कारवाही गरिसकेपछि वास्तवमा हाम्रो कुनै विकल्प रहेन। अब हामी अहिले नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार, राष्ट्रियताको पहरेदार र जनताको ढुकढुकी बनेको प्यारो पार्टी नेकपा एमालेमा समाहित हुने, एकीकृत हुने फैसला लियौँ। अथवा निवेदन गर्न चाहन्छु, नन एलाइनमेन्ट मुभमेन्टका एकजना हस्ती, असंलग्न परराष्ट्र नीति तय गर्ने व्यक्तित्व मध्येको एउटा निकै नै प्रोमिनेन्ट फिगर अब्दुल गमाल नासेरको एउटा भनाइ छ, जब तपाईँ राजनीतिमा तपाईँको गौरवशाली इतिहास छ तर तपाईँसँग सुखद वर्तमान छैन र उज्यालो भविष्य छैन भने तपाईँ अतीत उग्राउन बाहेक केही पनि गर्न सक्नुहुन्न भने जस्तै हामीले पनि अतीत उग्राएर बस्ने, पुराना कथा हाल्ने, हामी उहिले मालेकालमा यस्ता थियौँ, यसो गरौँ उसो गऱ्यौँ भन्ने संस्मरण लेख्ने बाहेक कुनै विकल्प रहँदैन यहाँ बसेर भन्ने हामीले देखिसकेपछि हामीले वास्तवमै भन्ने हो भने राजनीति गर्नको निम्ति अगाडि बढेका।
अब यसरी एमालेमा तपाईँहरू एकीकृत भइसकेपछि मालेको केन्द्रीय स्तरको नेताहरू तपाईँहरू जानुभएको छ, के छ नेकपा एमाले तपाईँलाई कसरी जिम्मेवारी दिने एउटा सिस्टम बनाउन लागेको छ, कसरी जिम्मेवारी दिन खोजिराखेको छ?
हेर्नुहोस्, अब कम्युनिस्ट पार्टीमा एउटा विधि हुन्छ, तपाईँलाई थाहा छ, त्यो विधि अनुसार जिम्मेवारी तय हुन्छ। अब चटमग्नी झट सादी जस्तो रातारात जिम्मेवारी तय हुने कुरा पनि आउँदैन, जस्तो बुर्जुवा पार्टीहरूमा जस्तो आजै केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्य उधारोमा पद दिने, आश्वासन दिने कुरा पनि हुँदैन। हामीले नेकपा एमालेका श्रद्धेय अध्यक्ष तथा सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय केपी ओलीज्यूसँग स्पष्ट रूपमा हाम्रो जिम्मेवारीको विषयमा पनि कुराकानी गरेका छौँ। हामी पदीय मर्यादा पदको लागि मर्यादा गर्ने पक्षमा पनि छैनौँ। यति कुरा हो कि पद भनेको जिम्मेवारी हो, समाज रूपान्तरणको निम्ति तपाईँको हैसियत अनुसार, तपाईँको इतिहासमा कन्ट्रिब्युसन अनुसारको पद तपाईँलाई निश्चित रूपमा चाहिन्छ। त्यो एउटा आवश्यकता पनि हो, उहाँहरूले पनि महसुस गर्नुभएको छ। जहाँसम्म नेकपा एमाले एउटा विधि बनाएको छ, स्ट्यान्डर्ड नर्म्स बनाएको छ, हिजोको नजिर पनि छ, त्यो आधारमा हामी पोलिट ब्युरो सदस्यहरूलाई केन्द्रीय कमिटी सदस्य, केन्द्रीय कमिटी सदस्यलाई प्रदेश कमिटी सदस्य, प्रदेश कमिटी सदस्यहरूलाई, त्यसै गरी जिल्ला कमिटी, जनवर्गीय सङ्गठनको पनि पदाधिकारीहरूलाई, उता नेकपा एमालेको जनवर्गीय सङ्गठन चाहे महिला होस्, बुद्धिजीवी होस्, विद्यार्थी होस्, मजदुर होस्, किसान किन नहोस्, सबै जनवर्गीय सङ्गठनमा त्यसै गरी मिलान गर्ने गरी हामीले जिल्ला कमिटी अथवा नगर कमिटीसम्म अथवा त्योभन्दा तलसम्म हामीले कमिटीहरू एडजस्ट गर्ने कुरा सङ्गठन विभागले त्यसको फैसला लिनेछ। यो छिट्टै नै हुनेछ र हामी चुनावमा जाँदाखेरि अब यो एउटा पदीय हैसियतसहित जान पाउनेछौँ भन्ने कुरामा साथीहरू विश्वस्त हुनुहुन्छ।
अब अहिले यसरी वाम गठबन्धन र लोकतान्त्रिक भनेर काङ्ग्रेसको एउटा छुट्टै गठबन्धन बनिराखेको छ। यो गठबन्धनले अब अहिलेको अवस्थामा कसको बहुमत आउला जस्तो लाग्छ र यसले देशलाई कस्तो किसिमको निकास देला जस्तो लाग्छ यहाँलाई?
अब जब वाम गठबन्धनको सुरुवात भयो, नेपाली काङ्ग्रेसले यसरी सोच्यो, मानौ उही बुढापाकाहरू हाम्रो गाउँघरतिर भन्छन् नि, हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भने जस्तो उसले बडो अधैर्यतापूर्वक आतुरी देखाएर दक्षिणपन्थी भावका साथ वामपन्थीहरूलाई सत्तो शराब गरेको दृश्य पनि देख्न पाइयो। वास्तवमा नेपाली काङ्ग्रेस निकै आत्तियो र तपाईँले देख्नुभयो हतार हतार उसले विचार सिद्धान्त राजनीतिक आदि इत्यादिलाई पेन्डिङमा राखेर विजय गच्छेदारसँग हो, विजय गच्छेदार उनीहरूका नेपाली काङ्ग्रेसका पुराना कार्यकर्ता नेता हुन्, त्यसकारण उनलाई बिना सिद्धान्त विचार कुनै पनि विचार नगरिकन हतार हतार बेहुली अन्माए जस्तो पार्टीमा हतार हतार भित्र्याइयो। नेपाली काङ्ग्रेसले राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापा समूह अथवा पशुपति शमशेर समूहसँग पनि वैचारिक आधारमा यो गठबन्धन गरेको देखिएन, किनभने अहिले पनि कमल थापाको समूह भनेको उसले परिवर्तनका सबै एजेन्डाहरूलाई इन्कार गरेको छ, इग्नोर गरेको छ। उसले जता काफल पाक्यो त्यति चरी नाच्योको नीति अपनाइरहेको छ। त्यस्तो पार्टीसँग पनि उसले गला मिलाइरहेको छ र वास्तवमा अब उसले चुनावी अब राप्रपा पनि चाहँदो हो कि नेपाली काङ्ग्रेसको दौराको फेर समाएर चुनावी बैतरणी तरौँ भन्ने उसको पनि चाहना होला। वास्तवमा भन्ने हो भने नेपाली काङ्ग्रेस पनि अस्तित्वको निम्ति छटपटाइरहेको छ। उसलाई एउटै चिन्ता छ, प्रतिपक्षमा त पुगिनी भयो, कमसेकम सम्मानजनक प्रतिपक्ष बनाऊ, भारतमा काङ्ग्रेस आई जस्तो एउटा गरिब खालको प्रतिपक्ष नबनाऊ भन्ने उसको चाहना होला। बहुमतको आत्मविश्वास त उसले गुमाइसकेको छ। मलाई जहाँसम्म लाग्छ वामपन्थी गठबन्धनलाई अब सके 2/3 2/3 मेजोरिटी नभए पनि एउटा सुन्दर खालको बहुमत दिने पक्षमा जनता देखिएका छन्। जनताहरू स्थिर सरकार चाहन्छन्, स्टेबल गभर्मेन्ट होस्, शान्ति स्थिरता र विकास को प्रभावी होस् भन्ने जनताको पनि चाहना छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ वामपन्थी गठबन्धन शानदार बहुमतमा पुग्नेछ।
हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभएकोमा र आफ्नो विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई।
रतनजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।